हाम्रो देश नेपाल भौगोलिक र प्राकृतिक हिसाबले अत्यन्तै धनी देश मानिन्छ। यहाँका खोला नाला, पहाडका विभिन्न क्षेत्र पर्यटकीय दृष्टिले मात्रै नभएर देव देवीको पवित्र भूमि, देवतै देवताको देश पनि मानिन्छ। यहाँ कहीँ पनि यस्तो स्थान छैन जहाँ देवी देवता र भगवानका दिव्य मन्दिर धाम र तीर्थस्थल नभएका हुन्। यिनै विविध क्षेत्रहरूमध्ये कतिपय क्षेत्रहरूको उचित प्रचार प्रसार हुन नसक्दा त्यस्ता धार्मिक र प्राकृतिक क्षेत्रहरू अझै ओझेलमा रहेका छन्। रामेछाप जिल्ला धेरै मठ मन्दिर र प्राकृतिक हिसाबले धनी जिल्ला मानिन्छ, तर पनि कतिपय विगत क्षेत्रहरूको भने अहिलेसम्म पनि उचित प्रचार प्रसार भने हुन सकिरहेको छैन। रामेछापको उमाकुण्डा गाउँपालिकाको वडा नम्बर 2 देउराली बजार पर्यटकहरूको लागि आकर्षकको केन्द्र हो। व्यवस्थित होटल लज मात्रै नभएर यस क्षेत्र विश्वकै अग्लो सगरमाथाको प्रवेशद्वार पनि मानिन्छ। धार्मिक तथा प्राकृतिक हिसाबले अत्यन्तै सुन्दर ठाउँ रामेछापको थोदुङ गुम्बा हो। यहाँ लामा पढ्नको लागि विभिन्न ठाउँबाट शेर्पा तथा तामाङ समुदायका विद्यार्थीहरू आउने गर्दछन्।
नमस्कार, मेरो नाम तेन्जिन हो अनि म यहाँ जिरीबाट आएको हो। अनि यहाँ यो थोतुङ गुम्बामा म चाहिँ अहिले टिचर गर्नु लागि आएको हो। अनि यहाँ थोतुङ गुम्बामा अहिले लामाहरू अहिले 20 भन्दा अलिक बढी छ। अनि अहिले कुनै मान्छे फेरि पूजाको लागि गएको छ। अनि भएको अहिले यति हो। अनि यो थोतुङ गुम्बा एकदम पुरानो हो। अब एकदम पुरानो हो। त्यस कारण अब अहिले भूकम्पले यो यहाँ भूकम्पले यो आधी जति सबै भत्काएर यो सबै अहिले तपाईँ देख्न सक्नुहुन्छ, यो ढुङ्गाहरू सबै यो भूकम्पले गर्दाखेरि भत्काएर राखेको हो। अब अहिले पुनर्निर्माण भएको छैन अहिले।
विवाह गर्न हैन रहर त्यस्तो पनि हुन्छ नि कति, तर तपाईँहरू जीवनभर यसरी बस्नु भएको छ।
हजुर हजुर हजुर, त्यो आफ्नो इच्छा हो।
हजुर।
खासैमा अब बिते खाएपछि त्यस्तो गर्नु चाहिँ नमिल्ने हो, तर पनि कुनै कुनै त गइरहेछ, तर धेरै जस्तो चाहिँ बसिरहेछ।
नेपालकै हिमाली क्षेत्रमा पाइने याक, चौडी गाई अनि समथल भूभाग भएको क्षेत्र सेरदिङ पनि एक प्राकृतिक महत्त्व बोकेको क्षेत्र मानिन्छ। उत्तर पूर्वी उमाकुण्डा गाउँपालिकाको तेछिम शेर्पा समुदायको बसोबास भएको सानो सुन्दर गाउँ हो। भर्खरै भूकम्पपछि निर्माण भएको गुम्बा यस क्षेत्रको धार्मिक स्थल हो। हामी यिनै क्षेत्रहरूको अवलोकन गर्न 2075 साल वैशाख 19 गते यात्रा तय गर्यौं। यात्राको क्रममा रातो तारा युवा क्लबका अध्यक्ष कर्मरिन्जी शेर्पा, सचिव गापेम्बा शेर्पा लगायत हिमालयन शेर्पा कल्चरका स्याब्रो नाच प्रशिक्षक पेमा शेर्पा लगायतको हाम्रो 7 जनाको टोली रहेको थियो। रामेछापको उत्तरी क्षेत्र उमाकुण्डा गाउँपालिकाको वडा नम्बर 1 गुम्देल साँच्चै एउटा सुन्दर क्षेत्र हो, जहाँ शेर्पा समुदायको बाक्लो बस्ती रहेको छ भने तल्लो क्षेत्र धुपी बाल्दिङमा क्षेत्री ब्राह्मण समुदायको बाहुल्यता रहेको छ। उमाकुण्डा गाउँपालिकाको वडा नम्बर 1 को वडा कार्यालय यही क्षेत्रमा पर्दछ। महालङ्गुर मावि, गुम्देल स्वास्थ्य चौकी पनि यही ठाउँमा अवस्थित रहेका छन्। 2072 सालको भूकम्पले क्षति गरेपछि अहिले महालङ्गुर मावि र गुम्देल स्वास्थ्य चौकीको भौतिक संरचना नयाँ बन्दैछ।
नमस्कार, मेरो नाम पेम्बा शेर्पा। म यहीँ नै बस्छु, म यहाँको स्थानीय नै हो। यो के अरे पहिला चाहिँ यहाँको हेल्थ पोस्टको अवस्था अलि नाजुक नै थियो। भूकम्प गए पश्चात झन् अब यो तपाईँले देखिरहनु भएको छ भवन, यसको अवस्था अलिक जीर्ण थियो। अनि त्यहाँपछि हामीले एकजना दिदी भेट्यौँ डोनर, यहाँ माथि नाम्चेको, अहिले अस्ट्रिया बस्नुहुन्छ, बुद्धिमाया शेर्पा भन्ने। अनि उहाँ मार्फत मैले एउटा के अरे बर्थिङ सेन्टर बनाइदिनुहोस् न दिदी, अब 2-3 कोठा कति जतिको हुन्छ भनेर भनेको। अनि त्यस पछाडि अब उहाँले मलाई इन्जिनियरलाई डिजाइन गरेर एउटा नक्सा दिनुभएको थियो र त्यो नक्साबाट बन्दै गरेको चाहिँ यो हो। अब त्यतिखेर उहाँले मैले चाहिँ बर्थिङ सेन्टर अब सानो एउटा डेलिभरी गराउने ठाउँ मात्रै भनेर भनेको, अनि उहाँले एउटा पुरै अस्पतालको नक्सा कोरेर दिनुभयो क्या। अनि त्यो नक्सा लिएर गएर मैले गाउँपालिका लिएर गएँ। अब यो यतिको नक्साको घर बनाउँदा यहाँ कस्तो हुन्छ भनेपछि उहाँहरूले अब राम्रो हुन्छ यतिको भयो भनेपछि अनि बन्दैछ। अब यो भदौ मसान्तसम्ममा बनिसक्ने कुरो छ। अनि यसको सम्पूर्ण खर्च अब जति हुन्छ त्यो सबै उहाँ नै बुद्धिमाया शेर्पा दिदीले नै लगानी गरिदिनु भएको छ अहिले।
यसरी यात्राको क्रममा गुम्देल र क्यामा उस्ता उस्तै देखिने रामेछापको क्यामा गाउँ शेर्पाहरूको बाहुल्यता भएको गाउँ मानिन्छ। गहुँ, आलु धेरै फल्ने ठाउँमा गाउँले पहिचान पनि झल्कने गर्दछ। भर्खरै भूकम्पपछि निर्माण भएको गुम्बा यस क्षेत्रको अर्को धार्मिक पवित्र स्थल हो, जुन अहिले भूकम्पले तहस नहस बनाएपछि पुनर्निर्माण भएको छ।
म ङापेम्बा शेर्पा, यो गुम्फा व्यवस्थापन समितिको सचिव, निर्माण समितिको अध्यक्ष हो। साथै यो गाउँमा एउटा उपसमिति गठन गरेको थियो हामीले। त्यो उपसमिति चाहिँ पनि म सचिव हुँ। हामीले यो गुम्फा चाहिँ भूकम्प 72 सालको भूकम्प गएपछि चाहिँ पुनर्रूपमा ध्वस्त भयो। यो गुम्फा चाहिँ योभन्दा अलिक माथि, अलि 10-15 मिटर माथि छ। त्यसको गुम्फा अहिले एकछिनमा जान्छ हामी। भूकम्प गएपछि 72 सालमा भूकम्प गयो। पुसमा एउटा लामा थेर्जन भन्ने लामा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा उनीहरूले डोनर खोजेर पैसा ल्याएर उहाँको नेतृत्वमा पुसबाट चाहिँ यो गलिलो बिगार्ने काम सुरु भएको थियो मिसिन ल्याएर। त्यो साल हामीले काम सुरु गरेन, गुम्फाको निर्माण काम सुरु गरेन, किनभने यो गलिलो भर्खर निर्माण गरेर माटो बाउनुले गर्दा त्यो बाँच्छ भनेर त्यो कामहरू सुरु गरेन। अर्को साल 73 सालको पुसबाट, त्यही वर्षको 73 सालको पुसबाट चाहिँ निर्माण कार्य सुरु भएर अहिले यति अवस्थासम्म पुगेको छन्। त्यो गुम्फा निर्माण हुने क्रममा चाहिँ यहाँ सडक पनि पुगेको थिएन। सडक नपुगेर हामीले यो घुम्थेलदेखि क्यामासम्म आउने बाटो पहिले त खन्दै थियो सभासदको पैसाले, त्यो बेला आएपछि पूर्ण रूपमा सम्पूर्ण रूपमा गाडी आएको थिएन। यही गुम्फाको 27 लाख पैसा चाहिँ खर्च गरेर हामीले रोड सम्पन्न गरेर, रोड निर्माण गरेर गुम्फाको सामग्री ल्याएर अहिलेसम्म यति निर्माण कार्य भएको छ।
त्यति मात्रै नभएर निकै धार्मिक महत्त्व बोकेको इपी थानको अर्को छुट्टै महत्त्व पाइन्छ, जहाँ धर्म कर्म र काज भोज गर्दा चाहिए जति भाँडाकुँडा पाइने इतिहासमा उल्लेख छ, जुन मन्दिर यही क्यामा क्षेत्रमा अवस्थित छ।
मेरो दोर्जी शेर्पा, म यहाँको संरक्षण अध्यक्ष। पहिले पहिले त अब यस्तो पहिले नै मागेर राखेपछि अब त्यहाँ निकालेर राख्नुहुन्थ्यो अरे। अब अहिले चाहिँ त अब पहिलेदेखि अब त्यो अलिक सफासुग्घर नभएर नै होला, अब त्यो पनि अब पछि पछि अलिक चोरी नै भएको हुनाले अब त्यहाँबाट चाहिँ अब अलि लोप नै भयो।
उमातीर्थ आधारभूत विद्यालय र क्यामा स्वास्थ्य चौकीको पनि पुनर्निर्माण भइरहेको छ।
2072 साल भूकम्प पछि नेपाल सरकार स्वास्थ्य मन्त्रालयबाट यहाँ क्यामाको लागि, क्यामा र लाछेर दुइटाको बिचको लागि भनेर आएको हो। सेन्टरमा क्यामामा यहाँ राख्यो। अहिले चाहिँ यो यसको भवन छैन, आफ्नै भवन छैन। आफ्नो भवन नभवन गर्दा यो थेक्चेन छोलिङ गुम्फाको एउटा कोठा स्वास्थ्यको लागि दिएको छ गुम्फा समितिले। गुम्फा समिति स्वास्थ्यको लागि दिएर त्यहाँ अहिले 72 सालदेखि अब 2-3 वर्ष भयो त्यहाँ नै गुम्फाको एउटा गेस्ट हाउसमा त्यहाँ सञ्चालन भइरहेको छ। स्वास्थ्य सेवा त्यहाँबाट दिइरहेको छन्। यहाँ चाहिँ एकजना अनामी, एकजना आहिबा र एकजना कार्य सहयोगी गरेर 3जना काम चलेको छन्। म चाहिँ निर्माण समितिको अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो काले शेर्पा हुनुहुन्छ, उहाँ छन् अहिले चाहिँ व्यवस्थापन समितिको अध्यक्ष चाहिँ। अनि पोहोर पालिका अरपालिकाबाट 2 लाख पैसा छुटेको थियौँ यो ग्राम, यो जग्गा सम्हाल्नको लागि। यो जग्गा चाहिँ मिङमर शेर्पा नै होला, ठ्याक्कै नाम जाँदैन, मिङमर शेर्पै भन्नुहुन्छ, उहाँ पासाङ रिन्जी बाबु भन्छ। उहाँले 1 रोपनी 5 आना चाहिँ उहाँले हेल्पको लागि निःशुल्क दान गर्नुभएको हो। यही ठाउँमा यो अहिले हेल्पसको नाममा छ त्यो जग्गा चाहिँ। यो 6 लाख बजेट चाहिँ यो असार मसान्तमा सिद्धाउनुपर्छ, असार मसान्तमा काम सुरु गर्नु पऱ्यो। 6 लाख बजेट यसपालि त 6 लाख बजेटले केही पनि भन्दैन, एउटा पिलर ठगिन्छ, हात्ती पहिलो भएर डबल टाइपिङ हुन्छ, टाइपिङ हालेर त्यतिसम्म काम हुन्छन्। अब हामीले सरकारसँग, स्थानीय सरकारसँग अरू अध्यक्षसँग कुरा त गरेको छौँ, 6 लाख बजेटले बजेट कम भएर काम अलिक रोक्ला होला, त्यही भएर अलिक बजेट थप गरिदिनु भनेको छ। यसो बजेट थप हुन्छ हुँदैन थाहा छैन, र अर्को आर्थिक वर्षको लागि चाहिँ बजेट थप भएर आयो भने अर्को वर्ष 2 वर्षमा एक फ्ल्याट चाहिँ हामीले खास यसको लक्ष्य चाहिँ 2 फ्ल्याट बनाउने हिसाब हो। एक फ्ल्याट मुनि चाहिँ स्वास्थ्यको लागि स्वास्थ्य सेवा दिने हिसाबले, अर्को माथि चाहिँ कर्मचारी राख्ने हिसाबले कर्मचारी बस्ने खालको ठाउँ बनाउनु 2 फ्ल्याटको हिसाबले बनाएको छ। यसपालि चाहिँ अब यसपालि त सम्भव नहोला, अर्को वर्ष चाहिँ एक फ्ल्याटसम्म बन्ला।
हामी हरियाली वनजङ्गल, पाखा पर्वतसँग मिति रिलाउँदै फेरि गन्तव्यतर्फ लाग्यौँ।
हजुर।
शेर्पा जातिहरूले गरिने संस्कारसँग रमाउँदै यात्राको क्रममा सुनसान बस्ती र विभिन्न स्वरमा निकाल्ने चराहरूको आवाजले झन हाम्रो यात्रालाई थप रमाइलो बनाइदियो। यसरी हामी रामेछापको टाङदिङ भन्ने ठाउँमा पुगेपछि त्यहाँ हामीलाई हाम्री यात्री साथीको घरमा करिब 20 मिनेट हामी आराम गर्यौँ र आरामसँगै त्यसपछि फेरि हाम्रो यात्रा सुरु भयो। यात्राको क्रममा हामी विभिन्न ठाउँको अवलोकन गर्दै रामेछाप जिल्लाको अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थल, जहाँ हलेसीको दोस्रो रूप रहेको क्षेत्र उमातीर्थ मन्दिरमा पुग्यौँ, जुन रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 1 गुम्देलमा पर्दछ। 6900 मिटर उचाइमा रहेको नुम्बुर हिमालको आसपासमा रहेका विभिन्न हिमाल तथा हिम चुचुराहरूबाट निस्केको पानी जम्मा भएर बनेको नुप्चे खोला र हिमगङ्गाको सङ्गम स्थलमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थलको रूपमा उमा तीर्थलाई लिइन्छ। सप्तकोशी मध्येको एउटा कोशी लिखु खोलाको उत्पत्ति स्थल पनि यही नै हो। मातातीर्थ औँसी, कुशे औँसी, पौषे औँसी, गाई तिहारी औँसी, बाला चतुर्दशी र शिवरात्रि जस्ता धार्मिक पर्वहरूमा नेपाल मात्र होइन भारतसम्मका धर्मावलम्बीहरूको यस स्थानमा आउने गरेको पाइन्छ। करिब हामी 3 घण्टाको यात्रापछि रामेछापको उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 1 को उपल्लो क्षेत्र लाछ्यौर भन्ने ठाउँमा पुग्यौँ। त्यो क्षेत्रमा हामी पुग्दा त्यस क्षेत्रका बासिन्दा प्राय आफ्नो खेतबारीमै व्यस्त रहेका थिए। केही नागरिकहरूको भनाइबाट हामीलाई थाहा भयो कि त्यो ठाउँ कति विकट छ भन्ने कुरा।
कृषि व्यवसायले अब हाम्रो संरक्षण क्षेत्र भएको हुनाले यो कृषि गरेर पनि सबै अब तस्करहरू धेर भएर तस्करले खाने, अनि अब यो मृग, जरल, गोरल, भालु अनि यो दुम्सी भन्नेहरूले, अनि अब यसलाई नियन्त्रण गरौँ भने त यहाँ हाम्रो त संरक्षण क्षेत्र हो। अनि त्यहाँबाट गएर अब खानेपानीको पनि अब यसो थप गर्नुपर्ने, त्यो पनि अब सामान्य सम्पर्क गर्ने ठाउँै भएन, थाहै हुँदैन हामीलाई। अनि त्यहाँबाट अब जुनसुकै पनि अब त्यो सबै समस्या नै भन्नु पऱ्यो। अब यो बाटोको त झन् के कुरा, अब यो भौगोलिक विकटताले गर्दा।
यात्राको क्रममा देखिएका ठुला ठेउरे सल्ला अनि सुन्दर प्राकृतिक सम्पदा लगायत खोला नालाहरूले हाम्रो मनलाई झन लोभ्याइदियो। यसरी सताइरहँदा एकजना शेर्पा दाईको चौरी गाईको गोठ रहेछ। हामी त्यही चौरी गोठमा करिब आधा घन्टा जति विश्राम गर्यौँ र आफूले लगेको खाजा खायौँ। सुन्दर ठाउँ, सुन्दर ठाउँसँगै केही मात्रामा पानी पनि पर्यो। पानी पर्दै गएपछि हामीलाई चिसो क्षेत्रमा पुग्दा केही प्रभाव पनि पर्यो। तर हामी पानीसँग र चिसोसँग कति पनि नआत्ती फेरि उही हाम्रो गन्तव्यतर्फ लाग्यौँ। कतिपय ठाउँमा अत्यन्तै बहुमूल्य जडीबुटी यार्सा गुम्बा, पाँच औँले जस्ता जडीबुटी पनि हामीले अवलोकन गर्न पायौँ। रामेछाप जिल्लाकै अत्यन्त धार्मिक पर्यटकीय र धार्मिक स्थल बोकेको कावा छोतेन प्राकृतिक गुम्बामा पुग्यौँ।
त्यो ठाउँ पुग्दा लाग्थ्यो हामीले त्यति सुन्दर क्षेत्र होला भनेर हामीले सोचेको पनि थिएनौँ। चारैतिर पहाडै पहाड, अझ अनि सुन्दर हिमाल, मनोरम दृश्यले झनै हाम्रो मन लोभ्यायो। जुन धार्मिक र पर्यटकीय स्थल कुनै मानव निर्मित नभई प्राकृतिक रूपमा निर्मित रहेको रहेछ। जुन ठाउँमा कुनै होटेल छैनन्, खाना र बस्न समस्या छ, यातायातको सुविधा छैन, तर अब बिस्तारै स्थानीय सरकारले यस पवित्र धार्मिक र धार्मिक पर्यटकीय स्थललाई महत्त्वका साथ हेरेको र यसलाई व्यवस्थित गर्ने योजना सारेको छ।
अब मेरो चाहिँ त म उमाकुण्डलै जान्छ। अब त्यो उमाकुण्डलाई त्यो सफलता गरेपछि त्यहाँबाट म माथिल्लो बौद्धतिर लाग्छु। त्यहाँ हुँदाखेरि त्यहाँ जाने मान्छेहरू त अब धेरै त्यो त छैन, त्यहाँ जाने सक्दैन जान्छ। त्यतिका बुढाबुढी जाने चाहिँ त्यो जाने अवस्था चाहिँ देखिँदैन। र त्यहाँ त म त्यो गरेर बाद चाहिँ के होस् भने 2.5 लाख रुपियाँ यसपालि पनि हालेको छ त्यहाँ त्यो बौद्धसम्म जानुको लागि। अब अर्को साल पनि अलिक यसो सोद्धाखेरि त म ठ्याक्कै अब त्यो जाँदाखेरि अब आधै जाँदै त्यहाँ रोड जाने कुरो त रोडमा चाहिँ मैले नजाउँ भन्ने अवस्थामा छु त्यहाँ। किनभने त्यो जाँदाखेरि आधै जाँदै तपाईँको अब त्यो मान्छे यता जान्छ, हरेक ठाउँमा अब होटलहरू हुँदाखेरि त्यहाँ हुने भन्ने हिसाबले रोड चाहिँ नजानेमा छु त्यहाँ। र अनि भएसम्म केबल कारहरू त्यो चाहिँ अब कति अब सपनामा सीमित रहने साथी चाहिँ हुने त्यो परिश्रम चाहिँ म त्यहाँ चाहिँ लगाइपर्छ होला जस्तो लाग्छ। अहिले त्यो उमाकुण्ड जान्छ तर सफल त हुँदैन, केही होला भन्ने चाहिँ आशामा छौँ। अब फेरि धेरै कुरा मात्रै गर्दा त अब सपनामा पनि सीमित होला, त्यो अवस्था चाहिँ नहोस्, जति बोलेको कुरा चाहिँ सफलता होस् भन्ने चाहिँ मेरो चाहना त्यो मात्रै हो। अब लासादा लिङ्ग जाँदाखेरि त्यो राम्रो कुरो हुँदैन। मेरो जनप्रतिनिधिले र वडाका नाताले पनि नआउने खोजीले कम कुरा चाहिँ बोल्नु हुँदैन, पुग्ने कुरो बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 1 घुम्देलको कोर्याम क्षेत्रमा तिते माछा फुल्छ। हाइड्रो पावर बन्दैछ, बिस्तारै विकास निर्माणले गति लिँदैछ। लेकको भूभागमा चौडी गाई अनि यार्सा गुम्बा जस्ता अमूल्य जडीबुटी पाइन्छ भने यस कोर्याममा धान, मकै, कोदो, खोर्सानी लगायत सिजनमा तिते माछा पनि पाइन्छ।
नमस्कार, मेरो नाम ईश्वरी कार्की, वडा सदस्य। हाम्रो यो साउनमा एक पटक अनि भदौमा दुई पटक फुल्थ्यो एक सालभरिमा।
हजुर।
अहिले चाहिँ भदौमा नफुलेर साउनमा मात्रै फुल्न थाल्यो तिते माछा, अनि एकपटक मात्रै फुल्न थाल्यो।
यस्ता धार्मिक पर्यटकीय क्षेत्रको उचित प्रचार प्रसार गरी आन्तरिक र बाहिरी पर्यटकहरू यी र यस्ता ठाउँहरूमा भित्र्याउन सके पक्कै रामेछाप जिल्लाको सबैभन्दा धनी गाउँपालिका उमाकुण्ड गाउँपालिका बन्ने पक्का छ।